केही हप्ता पहिले नेपालमा हामीले एकदमै धेरै सुनेको एउटा शब्द थियो राइट टु रिकल। पूर्व गृहमन्त्री सुदन गुरुङले राजीनामा दिए। यो पार्टीका समर्थकले के भने भनेदेखि राइट टु रिकल भयो, हामीले आफ्ना गृहमन्त्री फिर्ता बोलायौँ, उनीमाथि आरोप लाग्यो, अब उनीमाथि छानबिन हुने भयो, त्यसैले राइट टु रिकलको प्रयोग गरियो भनेर त्यसका समर्थकहरूले भने। युकेमा आज त्यस्तै एउटा बहस हुँदैछ। एउटा नेता छन् नाइजल फराज भन्ने, रिफर्म पार्टीका नेता हुन्। अहिले स्थानीय तहको निर्वाचन जुन भयो युकेमा, त्यसमा सबैभन्दा ठुलो पार्टी बनेर आएको छ रिफर्म युके भन्ने पार्टी, र त्यसका नेतामाथि अब राइट टु रिकल हुन सक्ने सम्भावना बढेको छ। र त्यसैले गर्दा आज यो राइट टु रिकल भनेको के हो त्यो बुझ्ने प्रयास गरौँ। जनताले चुनेर पठाएको जनप्रतिनिधिले जनताको आकाङ्क्षा अनुसारको काम गरेन, ऊ आपराधिक क्रियाकलापमा संलग्न भयो, उसका कुनै विगतका आपराधिक क्रियाकलापहरू बाहिर आए, ऊ ठगीमा संलग्न भयो, उसले झुटो बोल्यो या ऊ कुनै अन्य अपराधमा संलग्न भयो भनेदेखि जुन ठाउँका जनताहरूले उसलाई चुनेर पार्लियामेन्टको सदस्य बनाएको त्यही ठाउँका जनताहरूले यसको पार्लियामेन्टको पद खारेज गर, यो त्यो पदमा बस्न लायक छैन भनेर जुन भन्ने पद्धति छ त्यसलाई राइट टु रिकल भन्ने गरिन्छ। र त्यस्तै हुँदैछ अहिले युकेमा। रिफर्म युके भन्ने एउटा पार्टी छ युकेमा, जसका नेता नाइजल फराज हुन्। अहिले रिफर्म युके युकेको स्थानीय निर्वाचनमा एकदमै ठुलो पार्टी बनेर आएको छ र त्यही पार्टीका नेता नाइजल फराजमाथि उनले विगतमा गरेको आर्थिक गतिविधिहरू पारदर्शी नभएको भनेर युकेको पार्लियामेन्टले छानबिन गर्दैछ। यदि यो छानबिनबाट उनी दोषी ठहरिए भनेदेखि उनको जुन सांसदको पद छ त्यो खारेज हुन सक्छ राइट टु रिकलको आधारमा। कुरा के भएको रहेछ भनेदेखि 2024मा जब युकेको आम निर्वाचन भयो त्योभन्दा पहिले नाइजल फराजले कुनै एउटा मान्छेबाट, चन्दादाताबाट 5 मिलियन पाउन्ड उपहार पाएका रहेछन्, चन्दा पाएका रहेछन्, जसलाई उनले डिक्लेयर गरेनन्, जसलाई उनले बाहिर देखाएनन्। मेरो सम्पत्ति यति हो, मैले यति पैसा चन्दादाताहरूबाट पाएँ, मेरो खर्च यति भयो निर्वाचनमा भनेर कहाँ कहाँबाट मैले पैसा पाएँ भनेर उनले डिक्लेयर नगरेका रहेछन्। त्यो कुरा आज आएर पत्ता लाग्यो। यो पत्ता लागिसकेपछि उनको आर्थिक गतिविधि पारदर्शी नभएको, त्यो घुस हुनसक्छ, त्यो कुनै अरू इन्टेन्सनले उनलाई पैसा दिएको हुनसक्छ, त्यो पैसा निर्वाचनमा चलखेल गर्नका लागि प्रयोग भएको हुनसक्छ आदि इत्यादि कुराहरू हुन सक्छन् भन्ने आधारमा आज उनीमाथि इन्भेस्टिगेसन हुँदैछ, छानबिन हुँदैछ। र उनले त्यो पैसा मलाई गिफ्ट आएको हुनाले मैले डिक्लेयर नगरेको भनेर आफ्नो डिफेन्ड गर्दैछन्। तर यो कुरा अब छानबिनपछि प्रष्ट होला र छानबिनबाट यदि उनी दोषी ठहरिए भनेदेखि उनी निलम्बनमा पर्न सक्छन्। यदि 10 दिनभन्दा बढी निलम्बनमा परे उनी भनेदेखि राइट टु रिकलको प्रक्रिया इनिसिएट हुन्छ, त्यसलाई प्रारम्भ गरिन्छ। त्यो कस्तो हुन्छ भनेदेखि 10 दिनभन्दा बढी उनी निलम्बनमा परे र उनलाई जुन ठाउँका जनताले चुनेर पठाएका हुन् ती ठाउँका जनतालाई सूचना दिइन्छ, तिम्रो सांसद निलम्बनमा पर्यो, यो यो कारणले गर्दा निलम्बनमा पर्यो। अब राइट टु रिकल इनिसिएट हुन्छ, एउटा पिटिसन हुन्छ, एउटा फर्म भरिन्छ, त्यसमा तिनलाई पार्लियामेन्टको सदस्य रहन दिने या त्योबाट खारेज गर्ने भन्ने कुरा राखिन्छ। र यदि त्यहाँ त्यो ठाउँका जनताले, जुन ठाउँका जनताले उनलाई चुनेर पठाएको 10% भन्दा बढी जनताले तिनलाई हटाउनुपर्छ, यी त्यो पदमा बस्न लायक छैनन्, यिनलाई पार्लियामेन्टको सदस्यबाट खारेज गरियोस् भनेर भने 10% मात्रै, 10% भन्दा बढी जनताले भन्यो भनेदेखि उनको पद खारेज हुन्छ र त्यो ठाउँमा त्यसपछि फेरि नयाँ निर्वाचन हुन्छ। त्यसैले पूर्व गृहमन्त्रीले दिएको जुन राजीनामा छ त्यसलाई राइट टु रिकल भनिँदैन। उनले स्वेच्छाले म माथि आरोप लाग्यो भनेर राजीनामा दिएका हुन सक्छन् या उनलाई पार्टीले त निस्कियाबाट भनेको पनि हुनसक्छ। जे भए पनि त्यसलाई राइट टु रिकल भनिँदैन। राइट टु रिकल भनेको जनताले गर्ने हो। जनताले यो मान्छे चोर रहेछ, हामीले यसलाई फोकटमा पठाइदियौँ त्यहाँ सदस्य बन्नका लागि, योलाई फिर्ता बोलाउँ भनेर जनताले भन्यो भने त्यसलाई राइट टु रिकल भनिन्छ। यहाँ त जनताको कुरै छैन। यो हाम्रो अहिलेको पार्लियामेन्टमा ठग त्यहीँ छन्, दलाल त्यहीँ छन्, जग्गा दलाल त्यहीँ छन्, विभिन्न किसिमका घोटालामा संलग्न भएका मान्छे त्यहीँ छन्, हरेक जसो मान्छेहरू त्यहीँ छन्। हरेक मान्छेको कुरा खुल्दै आउँदैछ। जो जो मान्छेहरू अहिले सरकारमा गए उनीहरूले आफ्नो सम्पत्ति खुलाएका छन्, त्यो सम्पत्ति हेर्दा पनि विभिन्न कुराहरू बुझ्न सकिन्छ। अरू जुन पार्लियामेन्टमा छन् उनीहरूले त आफ्नो सम्पत्ति देखाएका छैनन्, उनीहरूको पनि यदि सम्पत्तिको छानबिन हुने हो, उनीहरूले पनि डिक्लेयर गर्ने हो भनेदेखि त्यहाँ अनेक थरी कुराहरू भेटिन सक्छन्। तर यसको बारेमा नबोलौँ, किनकि एउटा पार्टीका नेताले जे भन्यो त्यही त्यो पार्टीका कार्यकर्ताहरू भजन गाउँछन्, त्यही भन्छन्। आज उसले दिनलाई रात भन्यो भनेदेखि त्यही भन्छन्, भोलि फेरि अर्कै कुरा भनेदेखि त्यही भन्छन्, जे नेताले भन्यो त्यही भन्छन्, आफ्नो बुद्धि विवेक प्रयोग गर्दैनन्। यो कसरी पनि देखिन्छ भनेदेखि अस्ति सरकारले आफ्नो नीति तथा कार्यक्रम ल्यायो, त्यसमा एउटा मन्त्रालय छुटेछ र महावीर पुनले श्राप दिए, लौ जा तैँले नवप्रवर्तन मन्त्रालय बनाएनस्, विज्ञान प्रविधिको कुरै गरेनस्, त्यसैले गर्दा श्राप दिन्छु भनेर श्राप दिए। तल यो पार्टीका समर्थक आएर महावीर पुनलाई भन्नुसम्म भने, गाली गरे। उनीहरूले माइन्डमा केही न केही होला, हाम्रो खतरा सरकार छ, बौद्धिक सरकार हो, उसले मनमा नै सोचेको होला भन्छन् यिनीहरू। मान्छेलाई भन्दैन ऊ, सरकार मनमा नै सोध्छ। यो पहिले जब चुनाव थियो त्यतिखेर यिनको एजेन्डा के हो भनेर सोद्धा त्यतिखेर पनि हामी एजेन्डा बाहिर भन्दैनौँ, सुटुक्क भन्छौँ, मनमा छ हाम्रो भनेर भन्थे। आज पनि एउटा मन्त्रालय बनेन, मनमा छ हाम्रो, अरूलाई भन्दैनौँ भनेर भने। महावीर पुनलाई यो पार्टीका समर्थकले गर्नु गाली गरे, तर आज आएर यही सरकारले फेरि नाम परिवर्तन गरेछ र नवप्रवर्तन थपेछ त्यो मन्त्रालयको पछाडि। अब अनुसन्धान छुट्यो भन्ने कुरा आएको छ है, फेरि अर्को अझ त्यो पनि नाममा राख्नुपर्ने भन्ने कुरा छ। नाम मात्रै परिवर्तन भएको, त्यसको स्वरूप परिवर्तन भएको छैन। पोलिसीहरू बन्नै बाँकी छ, कस्तो हुने के हुने खाका तयार हुनै बाँकी छ। अब बाहिरबाट विरोध आइसकेपछि नाम मात्रै पनि परिवर्तन गरेको छ। आज फेरि त्यही पार्टीका समर्थक के भन्छन् भने, देख्यौ महावीर पुनले भनेको कुरा हाम्रो सरकारले मान्यो, हाम्रो सरकार त कस्तो खतरा छ भनेको सुन्छ भनेर भन्छन्। हिजो महावीर पुनलाई गाली गर्दै थिए, आज तिनै समर्थक आएर अब सरकारको डिफेन्ड गर्दैछन्। महावीर पुन गजबका मान्छे रहेछन्, उनले भनेको मान्यो सरकारले, हाम्रो सरकार गजबको छ भनेर भन्छन्। तर जेसुकै होस्, समर्थकका कुरा नगरौँ, सरकारका कुरा गरौँ। सरकारले एउटा भ्याकेन्सी खोलेको छ, एउटा विज्ञापन खोलेको छ, एउटा मान्छे चाहिएको छ सरकारलाई, प्रधानमन्त्रीको लागि बोलिदिने मान्छे चाहिएको छ सरकारलाई। देश विदेशमा यदि कोही तपाईँहरू हुनुहुन्छ, बोल्न जान्ने मान्छे हुनुहुन्छ भनेदेखि प्रधानमन्त्रीका लागि बोलिदिने मान्छे चाहिएको छ। कृपया जानुहोला, अर्जी हाल्नुहोला, हुनसक्छ तपाईँ त्यहाँ सेलेक्ट हुनुहोला। हिजो त हाम्रा अर्थमन्त्रीले बोलिदिए प्रधानमन्त्रीका बारेमा, प्रधानमन्त्रीले जे जे भन्न खोजेका थिए अर्थमन्त्रीले आएर भनिदिए, सदनमा आएर भनिदिए उनले यस्तो यस्तो भन्न खोज्दैछन् हाम्रा प्रधानमन्त्री भनेर। प्रधानमन्त्रीको व्यस्तताले गर्दा उनले बोल्न सकेनन् भन्ने कुरा आयो। होला, व्यस्तै हुनुहोला उहाँ, सायद उहाँले धेरै विकास निर्माणका काम गर्नुपर्नेछ। मेयर हुँदा बाँकी रहेका काम उहाँ गर्नमा व्यस्त हुनुहुन्छ अहिले। हिजो एकजना डोजर चलाउने ड्राइभर बिरामी परेर आएका रहेनछन्, त्यसैले उहाँ आफै डोजर चलाउन जानुभयो भन्ने खबर आएको छ। त्यही डोजर चलाउनमा उहाँ व्यस्त थिए, गरिबका झोपडीहरू उडाउनमा व्यस्त थिए, त्यसैले गर्दा बोल्ने फुर्सद भएन उहाँलाई। ठिकै छ, अर्थमन्त्रीले उनको बारेमा बोलिदिए, अब अर्थमन्त्रीलाई पनि फुर्सद नहोला भोलि। भोलि अर्थमन्त्रीले पनि कताबाट ऋण ल्याउनु पर्ने होला, कता पैसा यताउता गर्नुपर्ने होला, उनलाई पनि बोल्ने फुर्सद नहोला। त्यसैले गर्दा प्रधानमन्त्री, मन्त्री सबैका लागि बोल्ने मान्छे चाहिएको छ। जो जो मान्छे तपाईँहरू बोल्न जान्ने हुनुहुन्छ कृपया जानुहोला, उहाँका लागि बोलिदिनु होला। अनि कतिपय मान्छे यहाँ तल भेडा आएर के भन्छन् भने चाहिँ बोलेर हुन्छ, काम गर्ने हो, गर्न जानुपर्छ। आफूलाई बौद्धिक भन्ने मान्छे समेत यहाँ आएर फेसबुकमा डिफेन्ड गर्दैछन्, नबोलेको राम्रो भयो, बोल्नु हुँदैन, टाइम वेस्ट हुन्छ भनेर भन्छ। त्यो थलो भनेकै बोल्ने थलो हो। त्यहाँ जनताले पठाएका जनप्रतिनिधिहरू छन्, जनताका दुःख सुखका कुराहरू त्यहाँ राख्ने हो र त्यहाँ आफ्नो सरकारलाई भन्ने हो, त्यही ठाउँबाट सुन्ने हो। यदि यस्तो केही पनि नगर्ने हो भने त अहिले त एआई छ, कम्प्युटर छ, इन्टरनेट छ, किन चाहियो पार्लियामेन्ट? त्यसपछि त सबैले इमेल लेखे भइहाल्यो, च्याट गरे भइहाल्यो। त्यो ठाउँ भनेकै हाम्रो सरकार जीवित छ है भनेर देखाउने ठाउँ हो। त्यो ठाउँ भनेको सम्पूर्ण नेपालीको आस्थाको केन्द्रबिन्दु हो। पशुपतिनाथ गए जस्तै हो त्यो ठाउँ भनेको मान्छेहरूको। यो ठाउँमा हाम्रो सरकार बस्छ, त्यहाँ हाम्रा मान्छेहरू बस्छन्, तिनीहरूले हाम्रो सुख दुःखका कुरा सुन्छन् भनेर बनाएको ठाउँ हो। त्यहाँ बस्नु हुँदैन भनेर भन्छन् कतिपय, यहाँ टाइम वेस्ट भयो भनेर भन्छन्। के काम गर्दैछौ तिमीहरू, त्यस्तो र टाइम वेस्ट हुँदैछ तिम्रो। यतिजना पार्लियामेन्टका सदस्यहरू छौ, यत्रो एक महिना डेढ महिना हुन लाग्यो, अहिलेसम्म तिमीहरूले गरेका ठोस कामहरू के हुन् त्यो देखाइदियो एकपटक। तिमीले गरेका 24 घन्टाका कामहरू देखाऊ, त्यसपछि भनौँला टाइम भएन भनेर। नभए यो पोज दिनका लागि टाइम हुन्छ तिमीहरूलाई, यसो आएर कालो चस्मा लाउँदै उपरखुट्टी लाएर त्यहाँ उमा बसेर कुर्सीमा बसेर पोज दिन हाम्रो प्रधानमन्त्रीलाई टाइम हुन्छ, तर जनताका कुरा सुन्ने र जनतालाई आफ्ना कुरा भन्ने टाइम हुँदैन। ठिकै छ, जनताले बनाएको सरकार भएको भए जनताका लागि आउँथ्यो। अब यो सरकार कसले बनाएको हो थाहा भएन, किनकि जेनजीको रुवाबासी चलेको छ अहिले। जेनजीले एउटा विज्ञप्ति जारी गर्यो, सरकारले के भनेछ भनेदेखि अब हामी संविधान संशोधन गर्दैछौँ, आऊ सबै हामीलाई सजेसन देऊ, सल्लाह सुझाव देऊ भनेर भनेछ। उतापट्टि जेनजी रुँदैछ, जेनजीको रुवाबासी। जेनजी के भन्छ भने हामी त जाँदैनौँ, हाम्रो सरकारै होइन भनेर भन्छ। ए बाबा, हिजो त्यत्रो त्यहाँ आगो लगाएर तोडफोड गरेर दुनियाँ मान्छे मारेर जेनजीको सरकार बन्यो, जेनजीको सरकार बन्यो भनेर भन्थ्यो। आज जेनजी मेरो सरकार होइन भन्छ, यता गरिब पनि मेरो सरकार होइन भन्छ, गरिबको घरमा डोजर चल्दैछ। सरकार कसको हो यो? न जेनजीको सरकार जसले यत्रो यहाँ तमासा गर्यो, जसले घर भत्कायो, घरमा आगो लायो, जसले देश जलायो, त्यसको पनि सरकार होइन भन्छ। यतापट्टि मान्छे गरिबहरूको घरमा बुलडोजर चलाउँदैछ, गरिबका पनि गरिबका हाम्रा दिन आउँछन् भनेर भन्थे, उनका पनि दिन आएनन्। यो सरकार हो कसको? अचम्म लागेको छ। न सरकार बोल्छ, न सरकार पार्लियामेन्टमा आएर आफ्ना कुरा केही भन्छ, मनमा नै छ सरकारको, के गर्दैछ मनमा नै थाहा भएन। त्यसैले गर्दा यसका समर्थकहरूलाई मेरो प्रश्न छ, यो सरकारले यदि तिमीहरूलाई केही भनेको छ सुटुक्क तिम्रो कानमा भनेदेखि हामीमाथि पनि कृपा गर, कृपया भनिदेऊ यो सरकार के गर्दैछ। Thank you very much. I will see in the next video.